Hot Seat, brought to you by
Extreme Energy Drink.
नमस्कार, कार्यक्रम हट सिटमा तपाईलाई स्वागत छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले पहिलो दिनबाटै उत्साहप्रद काम सुरुवात गरेको छ। शासकीय स्वरूपको लागि भन्दै 100 दिनमा 100 कार्यसूची सार्वजनिक गरेर त्यसको कार्यान्वयन नै सुरुवात भइसकेको छ। यता सङ्घीय संसदका दुवै सदन चैत 13 गते बिहिबारबाट सञ्चालनमा आइसकेको छ। अब सरकार सदन कसरी सञ्चालन हुन्छ? सत्तारूढ दल रासोपा र सरकारबीचको सम्बन्ध र रासोपाले सरकारलाई कसरी सहयोग गर्छ, यी लगायतका विषयमा कुराकानी गर्नको लागि स्टुडियोमा निम्त्याएका छौँ रासोपाकी नेता समिक्षा बास्कोटा। नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
कस्तो लागिरहेको छ रासोपा सरकार, बालेन सरकारको अहिलेसम्मको रफ्तार?
सर्वप्रथम त यो सरकार कसरी बन्यो भन्ने कुरामा जानुपर्छ जस्तो लाग्छ। यो सरकार सायद 84मा बन्थ्यो होला, तर यो सरकार 82मै बन्नुपर्ने कारण चाहिँ जेनजी आन्दोलनलाई हामीले बिर्सिनु भएन। भदौ 23 र 24 गते जुन जेनजी आन्दोलन भयो त्यसपछि घटनाक्रमहरू जसरी विस्तार भएर आए त्यो हिसाबले यहाँसम्म आइपुग्यो र 82मै। र हामीले त्यतिखेर सुशीला श्रीमानले प्रधानमन्त्रीको पद लिँदै गर्दा चुनाव गराउने भन्दै गर्दा पनि चुनाव हुन्छ हुँदैनबाट सुरु भएको र हामी के कुरामा क्लियर थियौँ भनेदेखि नागरिक सरकारले जब नयाँ सरकारलाई हस्तान्तरण गर्छ त्यहाँनेरि परिवर्तनको संवाहक बनेर नयाँ दलहरू नै आउँछन्, किनभने पुरानोलाई आउन सक्दैन भन्ने हामी जुन वैकल्पिक राजनीतिमा लागेको लामो समय यही क्षेत्रमा काम गरेकोहरूलाई थियो। र आउँदै गर्दा हामीलाई के पनि थियो भन्दाखेरि नागरिकहरू परिवर्तनको पक्षमा हुनुहुन्छ, नागरिकहरूले अद्भुतपूर्ण निर्णय गर्दै हुनुहुन्छ, आस्था जहाँसुकै हुनसक्छ, भोट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आउँछ र उहाँहरूले यो पटक पटक दलहरूले काम गर्न नसकेको, सिन्डिकेटमा चलेको, कोलिसन गभर्मेन्ट फर्म गर्नुपर्ने स्थितिलाई चिरेर एक कदम माथि गएर बहुमतीय सरकार दिनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई भन्ने थियो। नागरिकले दिनुभयो, जुन उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ र त्यही अनुसारले हाम्रो सरकार गठन भयो र सरकारले जुन हिसाबले काम सुरु गर्यो या काम थालनी गर्यो यसमा नागरिक तहबाटै त्यो अपनत्व लिएको देखिन्छ के। नागरिकले जसरी जेनजी आन्दोलनपछि नयाँ दललाई स्थापित गराउन चुनावमा हामी भोट माग्न जानुभन्दा पहिले नागरिकहरू चाहिँ भोट हाल्नलाई रेडी भएर बस्नुभएको थियो र त्यस्तै गरेर अहिले गभर्मेन्टले एउटा दुईटा साना साना कामहरू गर्दै गर्दाखेरि पनि त्यो अपनत्व, त्यो ओनरसिप चाहिँ नागरिकको तहमा आइसकेको छ। यसलाई चाहिँ हामीले भनौँ न सरकार गठन भएको 4 दिनमा यसलाई हामीले एकदमै राम्रो सूचक मानेर अगाडि बढ्न सकिन्छ र यस्तै नागरिकका मुद्दामा सरकारले काम गर्ने हो भने यो अपनत्व 5 वर्षसम्म रहिरहन्छ र त्योभन्दा लामो पनि जाने देखिन्छ।
यो क्याबिनेटमा समावेशितालाई हेर्ने हो भने पनि अहिलेसम्मकै उत्कृष्ट भनिरहेका छन् मानिसहरूले। महिलाको सङ्ख्या हेर्दाखेरि 33% छ। 33% मात्र होइन, अलिकति मन्त्रीहरूलाई हेर्दाखेरि गीता चौधरी, सीतावादीहरू उहाँहरू पुग्नु भएको छ, क्याबिनेटमा पुग्नु भएको छ। 40 वर्ष मुनिका 10 जना मन्त्रीहरू हुनुहुन्छ। यसलाई कसरी हेर्नु भएको छ? एकदमै खुसी हुनुहुन्छ होला। यसका लागि तपाईँहरूले यत्रो वर्षसम्म राजनीतिक सङ्घर्ष पनि गर्नुभएन?
हजुर, यसमा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको आखिर यही संविधानबाट सम्भव रहेछ नि त। यही संविधानमा रहेर हामीले हिजोको दिनमा समानुपातिक प्रणाली या त अन्य प्रणालीहरूलाई या 33% कोटालाई कसरी हेरेका थियौँ, आफ्ना नजिकका मान्छे आसेपासेलाई मात्र प्रोत्साहन गर्ने, फ्यामिलीलाई प्रोत्साहन गर्ने, नेताका श्रीमती भान्जा भान्जी नजिकका नातेदारलाई प्रोत्साहन गर्ने, तर होइन त्योभन्दा एक स्टेप अगाडि गएर हामीले यो प्रणाली किन ल्याएको र यो प्रणालीले दिन खोजेको के हो भन्दाखेरि सीतावादीहरू जस्तोले चाहिँ ठाउँ पाउने रहेछन्, जुन उहाँहरूले पनि सोच्नु भएको थिएन। प्रतिनिधि सभामै उहाँहरूको समुदायबाट पहिलोपटक प्रतिनिधित्व गर्नुभयो, त्यो मात्र होइन उहाँ त मन्त्रीसम्म पनि पुग्नुभयो र जबकि उहाँको बुवा आमा सामान्य भन्दा पनि सामान्य न्यून आर्थिक अवस्था भएको परिवार, त्यस्तै गरेर समावेशितामा सबैलाई समेटेको देखिन्छ। र अर्को सुखद पक्ष भने 33% महिला जुन हामीले एडभोकेट गर्छौँ, अब अझ हामी त यसमा क्षमता उत्कृष्टता भएका महिलाहरूलाई त 50% पुर्याउनुपर्छ, 33%को दायरामा नि राख्नु हुँदैन भन्ने वकालत गर्दै गर्दाखेरि एटलिस्ट हाम्रै सरकारले पहिलो मन्त्रीमण्डल गठन गर्दै गर्दाखेरि 33% 40 वर्ष मुनिका, किनभने तपाईँको उत्कृष्टताको मापन के अरे उमेरले मात्र हुँदैन हैन। र अर्को इन्ट्रेस्टिङ यो होल क्याबिनेटमा के देख्नुहुन्छ भन्दाखेरि हामीले अहिलेसम्म परिकल्पना गरेको क्याबिनेट के हो त भन्दा एकजना फेरि मैले ज्येष्ठ नागरिकहरूलाई या त उमेर भएको पाको उमेरकोलाई मैले नराम्रोसँग भन्न खोजेको होइन। कस्तो देखिन्थ्यो भन्दाखेरि कसैले समातेर गाडीबाट उतारेर लिएर गइदिनु पर्ने, पटक पटक त्यही अनुहार, 50 भन्दा तलकाले त कहिले पालो पाउने हो थाहा छैन। युवा भन्दै गर्दाखेरि युवाको समूहमै पर्न नसक्ने नेताहरू अझै पनि अन्य दलहरूमा हुनुहुन्छ। भनेपछि हाम्रो सबैभन्दा ज्येष्ठ नागरिक सदस्य डाक्टर स्वर्णिम वाग्ले जो 51 वर्ष हुनुहुन्छ, बाँकी सबैजना 50 भन्दा मुनिका हुनुहुन्छ। भनेको एउटा नयाँ जोस, नयाँ ऊर्जा। र सामान्य म हिजो एउटा चिया पसलमा गइरहेको थिएँ, घरमा कुरा गर्दाखेरि पनि उहाँहरूलाई मैले तपाईँहरूलाई यो नयाँ मन्त्री परिषद गठन भएको कस्तो लागिरहेछ भन्दाखेरि ठ्याक्कै उहाँहरूले के भन्नुभयो, हिजोको दिनमा हाम्रो मन्त्रीहरूलाई हिँड्नै नसक्ने स्थिति थियो, अहिलेका मन्त्रीहरू त सबै दौडिन्छन्, त्यो जोस छ, त्यो उमेर समूह हुनुहुन्छ र उहाँहरूले काम पनि त्यसरी गरिरहनु भएको छ भनेर यस्तो उत्साहित भएर भन्नुभयो कि। सो हामीले चाहेको परिवर्तन चाहिँ यहाँनिर हो, समुदायको प्रतिनिधित्व, महिलाको प्रतिनिधित्व, उमेर समूहको प्रतिनिधित्व। र हामीले के भनिरहेको छैनौँ भन्दाखेरि उहाँहरू सक्षम हुनुहुन्न भनेको छैन, उहाँहरू सबैभन्दा सक्षम हुनुहुन्छ, डिग्री छ, काम गर्ने हुटुटी छ र सबैभन्दा अर्को ठुलो कुरा भनेको भ्रष्टाचार विरोधी छ। र अहिलेको लागि चाहिँ हाम्रो मन्त्रीहरूको सबैभन्दा ठुलो एउटा क्यापासिटी भनेको के हो भन्दाखेरि यो परिवर्तन पछाडि आउनुभएको छ र हामीलाई गल्ती गर्ने छुट छैन, हामीले जसरी पनि परिणाम निकाल्नुपर्छ भनेर उहाँहरू परिणाममुखी भएर काम गर्नुहुँदैछ, पर्फर्मेन्स गर्नुहुन्छ।
चैत 13 गते शुक्रबार सरकार गठन भयो र क्याबिनेटको पहिलो डिसिजन नै गौरीबहादुर कार्की नेतृत्वको जुन आयोगको रिपोर्ट छ त्यसलाई कार्यान्वयन गर्ने भन्ने थियो, जसलाई सुदन गुरुङ अथवा बालेन सरकारले भनौँ, बालेन सरकारले त्यही दिनबाटै त्यही रातिबाटै कार्यान्वयनको प्रक्रिया अगाडि बढायो र भोलिपल्ट शनिबार बिहान मिडियाहरूमा ब्रेकिङ न्युजहरू आउन थाल्यो कि तत्कालीन प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, एमालेका अध्यक्ष केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक पक्राउ पर्नुभयो। यसलाई कसरी लिएको छ पार्टीले, तपाईँहरू कसरी लिनुभएको छ पहिला?
सबभन्दा पहिला त हाम्रै पार्टीको सरकार हो, सरकारको निर्णयहरूप्रति हामीले अपनत्व लिने नै विषय भइ नै हाल्यो। भलै यो भन्दै गर्दाखेरि यदि सरकारले गलत निर्णय गर्छ भने त्यसको खबरदारी पनि हामी गर्छौँ, त्यो संसदमा गर्ने, सांसदले जिम्मेवार बनाउने, सरकारलाई पनि मन्त्रीहरूलाई पनि त्यो आफ्नो संविधानले दिएको अधिकार प्रयोग गर्ने आफ्नो ठाउँमा भइ नै हाल्यो। अब यो निर्णयलाई पार्टीगत रूपमा भन्नुपर्दाखेरि जुन सकारात्मक कुरा छ त्यो सकारात्मक विषयलाई हामीले सकारात्मक ढङ्गले नै लिनुपर्छ। कतिपय विषयमा चाहिँ कानुन विधि मिच्यो कि
हो, अलिकति विधि प्रक्रिया मिचियो पुगेन भन्ने कुराहरू आइरहेका छन् होइन?
यसलाई दुईटा तरिकाले हेर्न सकिन्छ। कानुन त्यही हो, हेर्नुहोस् हैन, कानुन त्यही हो, प्लेन्टिफको लागि पनि डिफेन्डेन्टको लागि पनि त्यही कानुन हो। फरक कहाँनिर पर्छ भन्दा इन्टरप्रिटेसन अफ लमा फरक पर्छ। अनि इन्टरप्रिटेसन अफ ल चाहिँ कसले कुन धार बोकेर इन्टरप्रेट गर्छ त्यसमा फरक पर्ने हो हैन। र यदि त्यो विधिसङ्गत छैन भने भोलिको दिनमा हामी न्यायालयको ढोका ढकढकाइराखेका छौँ नि त, न्यायालयले त्यो इन्टरप्रिटेट गर्ला, भोलि त्यहाँ विधिसङ्गत भएन भने यो चाहिँ विधिसङ्गत भएन, यसलाई यसरी सच्याएर आउनु पर्यो भनेर सरकारलाई पनि न्यायालयले के अरे न्याय निरूपण गर्ला। भनेपछि हामीले अहिले नै त्यसलाई हतारो भएर अहिले जे जे कामहरू भइराखेको छ, एउटा यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारलाई या नेताहरूलाई के चाहिँ छुट छैन भनेदेखि विधि मिचेर अगाडि जाने छुट चाहिँ छैन। जे हुन्छ विधिमा रहेर विधिसङ्गतै काम गर्नुपर्ने हुन्छ।
हो, त्यो विधिसम्मत काम गर्नको लागि त्यो रिपोर्टलाई पहिला महान्यायाधिवक्ता कार्यालयमा पठाएर महान्यायाधिवक्ताको कार्यालयले बयानमा बोलाएर अथवा अदालतको अनुमति लिएर त्यो प्रक्रियालाई समय दिएको भए राम्रो हुन्थ्यो।
र अहिलेसम्म चाहिँ
रासोपा सरकार विधिसम्मत पनि छ, कानुनसम्मत पनि छ, प्रक्रियासम्मत पनि छ भन्ने म्यासेज जान्थ्यो, तर जुन प्रक्रिया अपनाइयो त्यो चाहिँ नगरेको भए हुन्थ्यो भन्ने सुझाव बाहिरबाट आएको छ।
होइन, यो जस्तो मिडियामादेखि लिएर विभिन्न धार भने नि मैले, एउटा चाहिँ नागरिकले म्यान्डेटै यो सरकारलाई यो म्यान्डेट भनौँ न, या त राष्ट्रिय स्वतन्त्र पार्टीलाई म्यान्डेटै भ्रष्टाचारीहरूलाई र जेनजी आन्दोलनको जगमा चुनाव भएको, जेनजी आन्दोलनलाई हामीले स्वीकार्छौँ, त्यसको अपनत्व गर्छौँ र जेनजी आन्दोलनमा भएका हरेक विषयलाई चाहिँ हामी अपनत्व गरेर अगाडि बढ्छौँ भन्दाखेरि त्यो म्यान्डेट त स्वतः प्राप्त गरेको एक। दोस्रो कुरा भनेको अगेन इन्टरप्रिटेसन अफ लमा फरक पर्ने हो र कसैले यसलाई यो विधिलाई यसरी पालना गरेको भए हुन्थ्यो भन्ने हो, यो विधिलाई यसरी पालना गरेको भए हुने हो। यो इनकेस त्यहाँ पनि केही फ्लजहरू रहेछ, त्यहाँ पनि केही गल्ती या कमी कमजोरी भएको रहेछ भने सामान्य अदालत त छ न्याय निरूपणको लागि भनेपछि त्यहाँसम्म त्यहाँ पुगिसके पछाडि अब हामीले यसमा धेरै बोलेर टिका टिप्पणी गर्नुपर्ने देखिएन।
यसमा म अझै जोड्न चाहन्छु, त्यो जरुरी पक्राउ पुर्जी नै जारी गरेर पक्राउ गर्नुपर्ने अवस्था थियो र?
यस्तो छ, यसमा चाहिँ हामीले कसरी विचार गर्नुपर्छ भन्दाखेरि कहिलेकाहीँ के हो त भन्दाखेरि यो मुद्दा तपाईँले जति सरल रूपमा लिनुभएको छ यो मुद्दा त्यति सरल मुद्दा पनि होइन।
ओके,
यो आन्दोलनलाई नै हिजो कसरी लिएको थियो र चुनाव अगाडिसम्म यो आन्दोलनमा सामेल भएका जेनजी पुस्ताका भाइ बहिनीहरूलाई पनि कसरी सम्बोधन गरिराखेको थियो एउटा जिम्मेवार व्यक्तिले, जो हिजोको दिनमा सरकारले नेतृत्व गरिराखेको थियो। र केपी शर्मा ओलीकै कुरा गरौँ, उहाँले भदौ 23 र 24 पछाडि यो आन्दोलनलाई हेर्ने दृष्टिकोणमा एक इन्च पनि फरक गर्नुभएको छैन। उहाँका लागि भाराभुरीहरू नै आए, केटकेटीहरू नै आए, त्यहाँनिर शहीद भएकालाई पनि त्यो हिसाबले एउटा राष्ट्र प्रमुखको हिसाबले उहाँले काहीँ मलाई यदि मैले थाहा नपाएको र यहाँहरूले थाहा पाउनु भएको छ भने मलाई बताइदिनुहोस् होइन, मलाई सच्चाइदिनु होला। तर मलाई आजसम्मको दिनमा आउँदा उहाँले मेरो नेतृत्व गरेको सरकारले, म आफै प्रधानमन्त्री भएपछि सबैभन्दा अभिभावक त उहाँ हो नि त, उहाँले काहीँ पनि माफी मागेको, काहीँ पनि सम्मान गरेको यो जेनजी पुस्तालाई या त यो आन्दोलनलाई नै सम्मान गरेको र यो आन्दोलनको जगबाट जे भइरहेछ यो कुरालाई स्वीकारेको देखिँदैन थियो। र त्यतिखेर पनि विभिन्न तरिकाले उहाँले यसलाई बाहिर जसरी आइराखेको थियो त्यसलाई डिल गरिरहनु भएको थियो। र उहाँकै पार्टीका नेताहरूले त के भनिरहेको थिए भनेदेखि भोलि हाम्रो सरकार आउँछ तिमीहरूलाई छानी छानी थुन्छौँ भनेरसम्म प्रतिक्रियाहरू दिइराखेको थियो। यद्यपि यो सरकारले कसैलाई पनि छानी छानी थुनेको छैन, जहाँनेरि प्रतिवेदनले सार्वजनिक गरेको छ, प्रतिवेदनले कारवाही चलाउनुपर्छ भनेका छ, त्यसमा कानुनी प्रक्रिया लिएको हो र कानुनले नै दिएको हो जरुरी पक्राउ पुर्जी पनि।
यो प्रतिवेदनले तीनजनालाई मुख्य दोषी ठहर गरेको छ। एकजना केपी शर्मा ओली हुनुभयो, रमेश लेखक हुनुभयो र तत्कालीन प्रहरी महानिरीक्षक खापुङ पनि हुनुभयो।
हजुर,
दुईजनालाई चाहिँ पक्राउ गरियो, चन्द्रकुबेर खापुङलाई चाहिँ पक्राउ गरिएन भन्ने कोणबाट पनि मानिसहरूले प्रश्न उठाएका छन्।
यो गृहमन्त्रीको कार्यक्षेत्रभित्र गृहमन्त्रीले हरेक दिन यसमा काम गर्दै हुनुहुन्छ र उहाँले काम गरिराखेको विषय, किनभने यो संवेदनशील विषयहरू पनि हो होइन, कि देशको एउटा नेतृत्व गरेको व्यक्तिलाई पक्रिने, कसरी पक्रिने, कहाँ गर्ने, के गर्ने, र यो कार्यक्षेत्र उहाँको भएर यसलाई उहाँले धेरै पब्लिकमा नल्याइकन काम गर्दै हुनुहुन्छ। र मलाई थाहा नभएको बारेमा पनि विषयमा भनौँ न एउटा धारणा बनाएर उहाँलाई पनि यसरी पक्रिन्छ या यसरी गर्दैन भन्ने भन्दा पनि यो प्रक्रियामा छ र हामीले कोही आफन्त भनेर पनि छोड्नेवाला छैनौँ। प्रधानमन्त्रीसम्म त यदि दोषी देखिएको खण्डमा पूर्व प्रधानमन्त्रीहरूलाई त हामीले कानुनको दायरामा ल्याइसकेका छौँ भनेपछि कोही व्यक्ति पनि यदि दोषी देखिन्छ भने कानुनको दायराभन्दा बाहिर जाँदैन भन्ने यो मेरो विश्वास हो र यो राष्ट्रिय स्वतन्त्र पार्टीले गर्ने काम हो।
तर रवि लामिछाने स्वयंले प्रतिशोध भोग्नु पर्यो भनेर दुखिसो गर्नेहरू धेरै छन् र कतै रासोपा सरकारले पनि त्यस्तै प्रतिशोध पुराना राजनीतिक दलहरूमाथि साध्ने हो कि भन्ने आशंका पनि त्यत्तिकै छ। किनकि त्यो प्रतिवेदनको आधारमा ओली र लेखकलाई मुद्दा चलाइएको मात्र होइन, सम्पत्ति शुद्धिकरणसम्मका कुराहरू जोडेर फेरि पुराना नेताहरूलाई समाउँदैछ यो सरकारले भन्ने खालको आशंका पनि गर्छन्।
हाम्रो मूलभूत एजेन्डा नै 48 साल, अझ हामी त 46 साल भन्थ्यौँ, पछिल्लो समयमा हामीले यसलाई अलिकति सुधारेर 48 साल, हजुर 48 साल पछाडि सबैको सम्पत्ति लाभको पदमा बस्नुभएका विभिन्न चरणमा मन्त्री, प्रधानमन्त्री, राज्यमन्त्री या विभिन्न लाभको पदमा बसेका विशिष्ट व्यक्तित्वहरूको सम्पत्ति छानबिन गरेर कारवाहीको दायरामा लिएर आउने भन्ने किसिमले हामीले गरिसके पछाडि यसमा कोही पनि छुट्नेवाला छैन के।
दुई खण्ड बनाउनु भएको छ।
सो को पहिला र को पछाडि भन्ने विषय मात्र हो। आज हामीलाई ठ्याक्कै देखेर चाहिँ ए केपी शर्मा ओली र रमेश लेखकसित चाहिँ प्रतिशोध साधियो भन्दै गर्दाखेरि भोलि त 48 साल पछाडिका सबै व्यक्तिहरू छानबिनको दायरामा आउँदा र कोही दोषी करार हुन्छन् भने त उहाँहरूसम्म पनि आउने सम्भावना रह्यो नि त। को पहिला र को पछाडि भन्ने विषय मात्र हो र यो विषय साँच्चीकै
दुई समूह विभाजन गरिएको छ हैन, एउटा समूहमा 48 सालदेखि 63 सालसम्मको, अर्को 63 सालदेखि 82 सालसम्मका।
हजुर हो,
पहिलो तपाईँहरूको प्राथमिकता चाहिँ 63 सालदेखि यो 82 सालसम्मका नेता, उच्च पदस्थ सार्वजनिक पद सम्हालेका व्यक्तिहरू जसले अनियमितता गरेको आशंका गरिएको छ उहाँहरूमाथि छानबिन हुन्छ, अनुसन्धान हुन्छ।
हजुर
अझै त्यसको पनि प्राथमिकता चाहिँ सत्ता बागडोर सम्हाल्ने यी प्रमुख राजनैतिक दलका नेताहरू हुनुहुन्छ होला होइन?
हजुर, अनि त्यो हजुर त्यही नै हो, सार्वजनिक भएको छ। र त्योभन्दा नि प्रमुख चाहिँ जेनजी आन्दोलनको दोषीलाई नै हामीले जेनजी आन्दोलनबाट यत्रो म्यान्डेट लिएर आउने, जेनजी आन्दोलनको विषय विभिन्न विषयलाई चाहिँ अपनत्व लिँदै गर्दाखेरि जेनजी आन्दोलनमा करार भएका व्यक्तिहरू, दोषी करार भएका व्यक्तिहरूबाट सुरुवात भएको हो। अब यो चाहिँ तल तलसम्म जान्छ, एउटा हामीले बुझ्नु पर्यो। यो किन पनि जान्छ भने रासोपाले करारपत्रमा, बाचापत्रमा सबैभन्दा पहिलो एउटा मुद्दा उठाएकै सुशासन, सुशासन, सुशासन। सुशासन अन्त्य गर्न पहिला भ्रष्टाचारीहरू, दोषीहरू आइडेन्टिफाई हुनु पर्यो। त्यो आइडेन्टिफाई गरेर तिनीहरूलाई कानुनको दायरामा ल्याउन पर्यो र कानुनको दायरामा ल्याउँदाखेरि व्यक्ति गौण हो, जो पनि पर्न सक्छ। भोलि त्यस्तै लाभका पद धारण गर्ने हाम्रै पार्टीभित्रका कोही साथीहरू पर्नुभयो भने उहाँहरू पनि पर्न सक्नुहुन्छ त। भनिसके पछाडि हामीले व्यक्तिको गौण हो, तर मेन मुद्दा सुशासन स्थापित गर्ने, भ्रष्टाचार अन्त्य गर्ने चाहिँ मेन मुद्दा हो। र हामीले भन्नुहुन्छ भने सबैलाई थाहा छ त, यो राजनैतिक दलको भनौँ न यो आडमा विभिन्न व्यक्तिहरू पछाडि लुकेर बसेका थिए। हामी सबैलाई थाहा छ वाइट बडी काण्ड के हो, सुन काण्ड के हो, एनसेल काण्ड के हो। काण्डको लिस्ट गऱ्यो भने झन्डै 100वटै पुग्लान्। गिरिबन्धु काण्ड के हो, अर्को काण्ड के हो, यहाँ त हरेक दिन काण्डै काण्ड निस्किने सरकारहरू थियो नि त। भुटानी शरणार्थी काण्ड के हो भनेर हरेक दिन काण्ड मात्र निस्किन्थ्यो नि त। अब ती काण्डहरूमा पहिला छानबिन भएर दोषीलाई करार, सजाय करार भएको भए आज हामीले गर्नै पर्दैन थियो कि। त्यतिखेरदेखि बाँकी राखेका सबै काण्डहरू बाहिर आउँछन्।
एउटा नि जस्तो बालेन सरकारले अथवा रासोपा सरकारले जसरी यो प्रतिवेदनको आधारमा मुद्दा चलाउने, अनुसन्धान गर्ने भनेर काम थालेको छ, यो प्रतिवेदनको एउटा कानुनी हैसियत त छैन होइन, कानुनी हैसियत छैन प्रतिवेदनको। भोलि पर्याप्त प्रमाणहरू, यथेष्ट प्रमाणहरू पुरा नगरिकन हतारिएर एउटा समाउने, एउटा आक्रोशमा भनौँ, आवेगमा भनौँ समाउने, तर पर्याप्त प्रमाण नहुँदाखेरि दोषीहरूले उन्मुक्ति पाउने जुन अवस्था आयो भने अनि भोलि उनीहरूमाथि चलाइने अन्य मुद्दाहरूमाथि पनि त प्रतिशोधको फेरि कुरा उठ्छ, आशंका उठ्छ। अलिकति अलि संयम भएर धैर्यताका साथ प्रमाणहरू सङ्कलन गरेर यथेष्ट अनुसन्धान गरेर यी कुराहरू अगाडि बढाइदिएको भए हुन्थ्यो भनेर त्यो जिम्मेवार ढङ्गबाट प्रश्न राख्नेहरू पनि छन्।
यसको दुईटा अप्रोच जस्तो देख्छु म चाहिँ, यो चाहिँ मैले व्यक्तिगत रूपमा भन्दाखेरि होइन। एउटा अप्रोच भनेको चाहिँ तपाईँले यो भनौँ न यो जेनजी आन्दोलनको प्रतिवेदनलाई अपनत्व गरेर कारवाही गर्दाखेरि यो 5 महिना पछि गर्नुहोस्, 1 वर्ष पछाडि गर्नुहोस् या अहिले गर्नुहोस्, यो हुने यही नै हो। किनभने अर्को पक्षले प्रतिशोध साध्यो नै भन्ने हो, यो त्यही नै हुने हो। र अब त्यसलाई तपाईँले कसरी जाने भन्दाखेरि जो सबैभन्दा बढी यसमा इन्भल्भ छ त्यो व्यक्तिलाई हामीले त जेनजीका घाइतेहरूलाई, शहीद परिवारहरूलाई न्याय दिन्छौँ भनेर हाम्रो बाचापत्र पनि, कार्यसूची पनि र विभिन्न ठाउँमा बोलेका पनि छौँ। सबैभन्दा पहिलो त्यहाँबाट सुरु गऱ्यौँ। र अर्को यो प्रतिवेदनहरूकोमा तपाईँले कानुनी दायरा एउटा गभर्मेन्टले फर्म गरेको, कानुनी रूपमै फर्म गरेको प्रतिवेदन हो यो, र गभर्मेन्टले लिइसके पछाडि यो गभर्मेन्टको ओनरसिप लिने कुरा हो। र आजसम्म यो जेनजी आन्दोलनको प्रतिवेदन बाहेक कुन प्रतिवेदन चाहिँ गभर्मेन्टले विधिवत रूपमा सार्वजनिक गर्यो या अपनत्व लियो? अहिलेसम्म त आयोगहरू बने, कुनै आयोगका प्रतिवेदनहरू सार्वजनिक भएनन्। त्यो सबभन्दा ठुलो समस्या हो के, किनभने आयोग बनेपछि ती आयोगका प्रतिवेदनहरू सार्वजनिक हुनुपर्थ्यो र जुन सरकारले सार्वजनिक गर्थ्यो त्यही सरकारले दोषीहरूलाई चाहिँ कारवाहीको दायरामा ल्याउनु पर्थ्यो। 46 सालबाट सबैभन्दा ठुलो दण्डहीनता सुरु भएकै यहाँनिरबाट हो के।
हो,
आयोगहरू बन्ने तर ती बनेका आयोगहरूको प्रतिवेदन सार्वजनिक नहुने, टेबल मुनि राख्ने र आज गर्दा म पर्छु कि भोलि गर्दा तँ पर्छस् कि भनेर तिनवटा दलले सिन्डिकेट मचाएर बस्नुभयो। आफूलाई पनि गर्नु भएन, अर्कालाई पनि गर्नु भएन, कसैलाई गर्नु भएन। भनिसके पछाडि अब हामीले साँच्चीकै सुशासन स्थापित गर्ने हो भने के यस्ता आयोगै बनाउनु हुँदैन? आयोग बनिसकेर आयोगले केही रिकमेन्डेसन दिन्छ भनेदेखि त्यो रिकमेन्डेसनलाई लिएर पालना त गर्नु पर्यो नि त, नत्र भने त्यत्रो राज्यको खर्च गरेर त्यत्रो स्रोत
त्यो जनताको ट्याक्सबाट चाहिँ खर्च गरेर बनाइएको आयोग, त्यसमा स्रोत साधन खर्च भएको छ।
हो।
योभन्दा अगाडि बनेका सुन आयोगहरू होला अथवा व्हाइट बडी लगायतका थुप्रै 46 साल यता पनि थुप्रै आयोगहरू बनेका छन्, अथवा 46 सालको जनआन्दोलन, त्योभन्दा अगाडिका आन्दोलनलाई मल्लिका आयोग भनौँ अथवा यी थुप्रै छन् नि त आयोगहरू, धेरै आयोगहरू छन्, सयौँ आयोगहरूको प्रतिवेदनहरू छन् जो सरकारको दराजमा थन्किएर बसेको छ।
धेरै छन् आयोगहरू,
ती आयोगहरूको प्रतिवेदन पनि सरकारले सार्वजनिक गर्छ चाँडै नै, के हुन्छ?
बिस्तारै गर्छ सरकारले। कार्यसूचीमै पनि विभिन्न आयोगहरूका विषयमा पनि हल्का बोलेको देखिन्छ हैन। विभिन्न आयोगहरूमा रहेका त्यसलाई प्रतिवेदनहरूलाई सार्वजनिक गर्दै त्यसलाई पनि कार्यान्वयनको पक्षमा लिएर जाने भन्ने विषय भयो। जस्तै अर्थ मन्त्रालयले गरेको एउटा विशिष्ट काम, जस्तो राजस्व अनुसन्धान हो,
रामेश्वर खनालको नेतृत्वमा बनेको आयोगको प्रतिवेदन
रामेश्वर खनालको नेतृत्वमा बनेको आयोगलाई जग गरेर त्यसलाई आधार मानेर 15वटा ऐनहरू चाहिँ खारेजीको तहमा लिएर जाने भन्ने अर्थमन्त्रीको सबैभन्दा पहिलो निर्णय भयो।
हो।
अब त्यसलाई कार्यान्वयन पक्षमा लिएर जानुपर्छ भनेपछि हिजो राज्यको स्रोत सम्पत्ति हाम्रो करको पैसाले आयोग बनाइयो, त्यो आयोगले दिएको प्रतिवेदन, त्यो आयोगले दिएको रिकमेन्डेसन्सहरू गभर्मेन्टले न सार्वजनिक गर्यो न पालना गर्यो, के पनि गरेन। बनाउनको लागि आयोग बनाइदियो, त्यसपछि त्यतिकै रह्यो। त्यस्ता आयोगहरूले अलरेडी स्टडी गरेको छ भने फेरि गभर्मेन्टले किन पैसा खर्च गरेर स्टडी गर्ने? त्यसमा बरु अपुग छ भने त्यसलाई बरु रिस्टडी गराउन सकिन्छ। त्यस्ता आयोगहरूका प्रतिवेदनहरू सार्वजनिक पनि हुन्छन्, लिनुपर्ने विषयहरू लिएर पनि जान्छ र त्यसलाई सरकारले अपनत्व पनि गर्छ।
अघि तपाईँले मेन्सन गर्नुभएको थियो गिरिबन्धु जग्गा प्रकरणदेखि लिएर जहाज खरिद बिक्रीका कुराहरू छन्, ओम्नीका कुराहरू छन्, अनेक अहिले हामीले भने जस्तो सयौँ भ्रष्टाचारका काण्डहरू छन् नि। यो काण्डको अनुसन्धान गर्नको लागि सरकारले अब अख्तियारलाई नै छाडिदिन्छ कि सरकारले एउटा समिति गठन गर्ने त भनेको छ। यो 100 बुँदे कार्यसूचीको बुँदा नम्बर 7 मा भदौ 24 गते भएका घटनाको भन्ने छ, त अर्को एउटा चाहिँ यस्तै समिति पनि गठन गर्ने भनेको छ। त्यो समिति मार्फत तत्काल काम अगाडि बढाइहाल्छ कि अख्तियार लगायतका जुन संवैधानिक निकायलाई छोडिदिन्छ अथवा आफ्नो निकाय प्रहरी सिआइबी लगायतको छ, राजस्व अनुसन्धानसँग सम्बन्धित पनि छ, सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित पनि छ, उनीहरूलाई छोडिदिन्छ, के गर्छ सरकारले?
यसमा सरकारले जुन 100 बुँदे कार्यसूची आयो त्यसमा एउटा समिति गठन गर्ने भनिएको छ र जुन राज्य संरचनाभित्र अलरेडी संविधानले दिएका अधिकार प्रयोग गरेर बसिरहेका संरचनाहरू पनि छ। हामीले त भएका संरचनाहरूलाई पनि चलायमान बनाउने हो र नयाँ समितिहरू गठन गरेर त्यो एकअर्काप्रति जिम्मेवारी बनाउने हो। त्यसको डिटेलमा अझ त्यसको डिटेल कार्य विवरण चाहिँ के हुन्छ भनेर आउन बाँकी छ हैन। तर हाम्रो इन्टेन्सन भएकालाई पनि कार्य सञ्चालन गर्ने, जस्तो अख्तियार आफैमा नराम्रो त होइन नि त, अख्तियारमा दलीय भागभन्डा पो नराम्रो हो त, अख्तियारमा आफ्नै नेताका वरिपरिका मान्छे लगेर त्यहाँबाट छानी छानी फाइलका कामहरू खोज्नु, भ्रष्टाचारका मुद्दाहरू चलाउनु त्यो पो नराम्रो हो त। भनिसके पछाडि हामीले सरकारका जुन सरकारी संयन्त्रहरू छन् तिनलाई पनि चलायमान बनाउनुपर्छ, तिनलाई पनि चलायमान बनाएर अगाडि लिएर जाने र सँगसँगै अहिले हामीले सुशासन हाम्रो मेजर पक्ष भएको भएर, सुशासन हाम्रो मेजर एजेन्डा भएको भएर सुशासनका पक्षमा विभिन्न आयोगहरू गठन गरेर यो छानबिन समितिहरू गठन हुने र त्यसका पनि कार्यसूचीहरू छन्, कहिलेसम्म गठन गरिसक्ने।
जस्तो यो सम्पत्ति शुद्धिकरण लगायतका सुशासनको अथवा भ्रष्टाचार नियन्त्रणका लागि छानबिन गर्नको लागि जुन समिति गठन गर्ने भनिएको छ, त्यो समिति गठन गर्दाखेरि अन्य निकायहरूले के गर्ने भन्ने एउटा प्रश्न पनि छ, कार्यक्षेत्र मिसिने पो हो कि भन्ने कुराहरू पनि छ। अब त्यसको एउटा कानुनी हैसियत दिनको लागि फेरि नयाँ कानुन निर्माण गर्नुपर्ने अवस्था पनि छ। यदि कानुन निर्माण नगरिकन समिति मात्रै गठन गरियो भने त्यसले फेरि एउटा कानुनी मान्यता, वैधानिकता पनि नपाउने हुनसक्छ। त्यो गर्नुभन्दा बरु मानव सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित हामीसँग विभाग नै छ, त्यो विभागको क्षमता बढाउने, स्रोत साधन त्यसलाई दिने, राम्रा मान्छेहरू त्यहाँ लैजाने, आवश्यक जनशक्ति दिने, त्यसलाई स्ट्रेन्थेन गर्ने, त्यसको क्यापेसिटी बिल्ड गर्ने, अथवा सिआइबी छ हामीसँग, अख्तियार छ, त्यो खालको कुराहरू पनि आएका छन्। एउटा समितिमा समिति गठन गरिदिने, आयोग गठन गरिदिने, एउटा मतलब सुशासनको जुन आकाङ्क्षा छ त्यो तत्काललाई देखाउनुको लागि समिति गठन गर्ने र त्यो समिति भोलि काम गर्न सकेन, फेरि त्यसको क्षेत्राधिकार कतिसम्म त्यसले चाहिँ कहिलेसम्म कतिसम्म र कहिलेसम्म त्यो अनुसन्धान गरिराख्ने भन्ने कुराहरू पनि हुन्छ होला।
हजुर,
योभन्दा अगाडि नै राज्यको जुन एन्टिटी छन् तपाईँको शुद्धिकरणदेखि लिएर सिआइबीदेखि लिएर अन्य उनीहरूलाई नै प्रयोग गर्नु पर्थ्यो भन्ने मत पनि छ नि।
होइन, हामीले यसलाई कसरी लिएका छौँ भन्दाखेरि यसलाई एउटा त राज्यको अलरेडी जिम्मेवार निकायहरू छन्, ती जिम्मेवार निकायहरूलाई निष्क्रिय पारेर अर्को समिति गठन गर्ने मात्र भन्ने विषय पनि आएको छैन। र राष्ट्रिय स्वतन्त्र पार्टी आफैमा एउटा नयाँ फिल्डमा काम गरिराखेको छ के। त्यो नयाँ फिल्डमा काम गर्नलाई हाम्रा केही पूर्व तयारीहरू त चाहिन्छन्। जस्तो 2 दिन 3 दिनमा सरकारले कार्यसूची सार्वजनिक गर्यो, त्यसले सबैजनाले एउटा आशा देखाउनु भएको छ। अब त्यो कार्यसूचीलाई इम्प्लिमेन्ट गर्नका लागि त सबैभन्दा धेरै त हाम्रो ऐनहरू नै संशोधन गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर भोलि वैधानिकताको कुरा उठ्छ, लको कुरा उठ्छ, कानुनका प्रावधानहरूको कुरा उठ्छन्। अनि हाम्रो ऐनहरू कस्तो छन् भन्दाखेरि एउटा ऐनले अर्को ऐनलाई तानेर, अर्को ऐनले अर्कोलाई तानेर गन्जागोल छ, त्यो गन्जागोलहरूलाई पनि चिर्नु छ। भनिसके पछाडि सरकार सदन यो दुइटैले एउटा प्यारलली काम गरेर संशोधन गर्नुपर्ने ऐनहरूलाई पनि संशोधन गर्ने, भइरहेको संरचनालाई पनि बलियो बनाएर त्यो संरचना फङ्सनल बनाउने, जसले काम गर्न सकोस्। त्यो संरचनामा स्रोत साधनको कमी छ भने बरु त्यसलाई स्रोत साधन परिचालन गर्ने, काम नलाग्ने संस्थाहरू छन्, काम नलाग्ने समितिहरू छन्, काम नलाग्ने केही गठन भएर बसेका छन् जो चाहिँ नेताहरूलाई भर्ती गर्नको लागि मात्र बनेका छ भने तिनलाई खारेज गर्ने, राज्यको सम्पत्ति नागरिकले कर तिरेको पैसाको पनि सदुपयोग गर्ने भनेको यो यावत विषयमा प्लानिङ भइराखेको छ। र अर्को चाहिँ कस्तो अपेक्षा रह्यो भन्दाखेरि 35 वर्षदेखि देश हाँक्नेहरूसित नागरिकले केही नै अपेक्षा गर्नु भएन। 4 दिनमा यो सरकारले जे गर्यो अद्भुतपूर्ण गरेछ के भनेपछि त्यसलाई
त्यो अद्भुतपूर्ण गरेको छ, त्यसलाई जनताहरूले एकदमै उत्साह पनि देखिएको छ, नागरिकमा उत्साह पनि देखिएको छ। तर जुन 100 दिनमा गर्ने भनेर 100वटा सूची जुन सार्वजनिक गरिएको छ, सरकारले सार्वजनिक गरेको छ, त्यो आफैमा उत्कृष्ट छ, राम्रो छ, सबैले त्यसको प्रशंसा गरेका छन्। तर 100 दिन भनेर किन किटान गरियो? भोलि तपाईँको 100 दिनमा त्यो कार्यसूचीमा भएका कामहरू पुरा हुन सकेन भन्दा फेरि क्रिटिकली मानिसहरूले आलोचना गर्न थाल्छन्, आलोचना पनि गर्न थाल्छन्। त्योभन्दा बरु त्यो समय सीमा नतोकिदिएको भए तपाईँहरूलाई अलि बचेर काम गर्न सजिलो हुन्थ्यो कि?
हामी यहाँ बचेर काम गर्न आएकै होइन, हामी काम गर्न चाहन्छौँ र फास्ट ट्र्याकमा काम गर्न चाहन्छौँ। जस्तो कानुन मन्त्रालयमा हिजो नै एउटा फास्ट ट्र्याक डेस्क गठन भइसकेको छ, किनभने कैयौँ कानुनहरू संशोधन गर्नुपर्ने होला मन्त्रालयको तर्फबाट। र अहिलेसम्मका मन्त्रीहरूले के गर्नुभयो भन्दाखेरि उहाँहरूको टिओआर पनि छैन, उहाँहरूलाई डेडलाइन पनि छैन के। र प्रधानमन्त्रीले जुन मन्त्रीहरूको पनि डेडलाइन हुन्छ है, मन्त्रीहरू उद्घाटन गर्न मात्र जाने होइन, काहीँ प्रेजेन्स गर्न मात्र जाने होइन, मन्त्रीहरूको डेडलाइन हुन्छ, भरिसके त्यस्ता काम त नगर्नु भन्ने नै नीति छ। भनिसके पछाडि अब मन्त्रीहरू बाहिरका नागरिकभन्दा 10 गुणा खट्न पर्यो र त्यो टार्गेट हो। ठिक छ त, 100 दिनमा गर्न नसकिएको काम कति पर्सेन्ट गरियो त्यो त ट्र्याक गर्न सकिएला नि त। 100 दिनमा गर्न नसकेको के चाहिँ काम रहेछ त? त्यो काम ल मानौँ संसदले गर्न सकेन कि कानुन प्रक्रियाले पुगेन कि, किनभने हाम्रो त प्रक्रियाहरूमा पनि फेरि 60 दिन 30 दिन यस्ता यस्ता प्रक्रियाहरू राखिया छ। ती प्रक्रियाहरू समय सान्दर्भिक भएनन् भने सदन छ, त्यसले ऐन नियम संशोधन गर्छ र 100 दिनमा पुरा गर्छु भनेको काम 50% त काम भयो होला नि, कि 75% त काम गरियो होला नि, त्यो ट्र्याकिङको मेजरै भएन नि त अहिलेसम्म। र यो किन पनि जरुरी छ भन्नुहुन्छ भनेदेखि काम गर्छु भनेर मैले केही जिम्मेवारी लिएँ भने हामी एज अ इन्डिभिजुअल सोचौँ न, तपाईँले केही जिम्मेवारी लिनुभयो भने तपाईँलाई कसैले एउटा टाइमलाइन दिएको छैन भने पनि तपाईँले माइन्ड त सेट गर्नुहुन्छ नि, यो काम चाहिँ म 5 दिनमा सकाउँछु भनेपछि तपाईँ त्यही रफ्तारमा काम गर्नुहुन्छ। तपाईँसित जीवनभर छ भनेपछि तपाईँ त्यो काम गर्नु नै हुन्न। र हाम्रा मन्त्रीहरूसित जीवनभर समय छैन, हाम्रा मन्त्रीहरूसित 5 वर्षको समय हो। 5 वर्षमा पनि 100 दिनमा गर्ने कार्यसूची 100 दिनमै सक्न पर्यो। सकिएन भने केही काम सकिएला, केही काम नसकिएला, त्यो भोलि फेरि त्यसलाई रिभिजिट गर्न त सकियो नि। र हामीलाई नागरिकप्रति लुकाउनु पर्ने केही नै छैन। हामीले कुनै काम 100 दिनमा सकाएनौँ भने यो यो कारणले 100 दिनमा सकाएनौँ, यो यो कानुनी जटिलता थियो, यसमा काम गर्दैछौँ, यसलाई अर्को 100 दिन लाग्ने रहेछ भनेर अरू 20वटा काम सकाए भइहाल्यो नि। सो यसरी काम गर्न खोजिरहेको हो र टार्गेट बेस मन्त्री हो के।
जस्तै यो 100 दिनमा मन्त्रीहरूको कार्यक्षमताको पनि उहाँहरूको कस्तो पर्फर्मेन्स दिन सक्नुहुन्छ भन्ने पनि तपाईँले इभ्यालुएसन गर्छ, पार्टीले इभ्यालुएसन गर्छ।
पार्टीले पनि डेफिनेटली गरि नै हाल्छ, किनभने पार्टीले नै पठाएका मन्त्रीज्यूहरू हुनुहुन्छ होइन, पार्टीले पनि गर्छ र त्योभन्दा पहिला प्रधानमन्त्रीले नै गर्नुहुन्छ। प्रधानमन्त्रीले त भन्नुभयो उहाँको क्याबिनेटकै बैठकमा यो पेसमा काम गर्न नसक्ने मन्त्रीहरूले पनि छोडिदिनुहोस्, मार्ग प्रशस्त गरिदिनुहोस् र सँगसँगै कर्मचारी तन्त्रबाट ब्युरोक्रेसीबाट पनि यो पेसमा काम गर्न सक्नुहुन्न भने यहाँहरूले पनि छोडिदिनुहोस्, मार्ग प्रशस्त गरिदिनुहोस् भनेको त्यो कुनै धम्कीपूर्ण भाषा होइन के। म स्पिडमा दौडिन चाहन्छु र म चाहन्छु मेरो टिम पनि म सँगसँगै त्यो स्पिडमा दौडियोस्। अब मेरो स्पिडमा दौडिन नसक्ने टिम छ, टिम मेम्बर छ भने उसलाई के के स्रोत साधन चाहिन्छ, बरु त्यो स्रोत साधन लिऊ तर स्पिड चाहिँ यही मेन्टेन गर है भनेको त्यो भन्नु गलत होइन नि त। र हाम्रा मन्त्रीज्यूहरू सबैजनाले त्यो स्पिड चाहिँ मेन्टेन गरिरहनु भएको छ र हामी त्यसरी काम गर्न चाहन्छौँ। अहिलेसम्म नेपालमा कुनै मन्त्रीलाई टार्गेट दिएको थियो त प्रधानमन्त्रीले? काहीँ पनि थिएन। मन्त्रालयमा गएर के गर्ने भन्ने पनि थाहा थिएन। अब भनेको छ त हामी त मन्त्रीहरूलाई थाहा छैन भने पढ्नुहोस्, अब 12 घन्टा पुग्दैन भने 18 घन्टा पढ्नुहुन्छ, विज्ञसँग सोध्नु होला, के गर्नु होला, तर काम चाहिँ हुनु पर्यो, नागरिकले अनुभूत गर्ने गरी हुनु पर्यो।
अघि हामीले गोरीबहादुर कार्कीको प्रतिवेदन कार्यान्वयनको कुरा गरिरहेका थियौँ। त्यसको एउटा पक्ष अथवा त्यसको 23 गते घटनाका दोषीहरूलाई सरकारले कारवाही गर्यो। अब 24 गते कुन जुन घटना छ, विध्वंस छ, त्यो घटनाको अनुसन्धानको गर्नको लागि पनि एउटा समिति गठन गर्ने भनिएको छ। आयोगले गर्न नसकेको काम त्यो समितिले गर्न सक्छ अथवा दोषी पत्ता लगाएर कारवाही गर्न सक्छ भन्नेमा पनि आशंका व्यक्त गर्छन् मानिसहरूले।
पक्कै पनि, किनभने पटक पटक यस्ता समितिहरू बनेर डेलिभरी गर्न नसक्ने, पर्फर्मेन्स गर्न नसक्ने समितिहरू बनेको हाम्रो ट्र्याक रेकर्ड हो देशको। एज अ इन्स्टिट्युसन सोच्ने हो भने नेपाल सरकारको ट्र्याक रेकर्ड चाहिँ के हो त भन्दाखेरि आयोगहरू बन्ने, आयोगहरूले बनाएका प्रतिवेदनहरू सार्वजनिक नहुने, टेबलमा थन्किने, समितिहरू बन्ने, समय पुगेन भन्ने, थप्दै जाने थप्दै जाने, समितिहरूले टाइममा काम गर्न नसक्ने। त्यसलाई तोड्नको लागि हामीले जुन समिति गठन गर्ने भनेका छौँ, समिति गठन हुन्छ र त्यो समितिमा त्यसको वैधानिकतामा क्वेसन आउँछ, त्यसलाई भोलि काहीँबाट कानुनी रूपले पनि हामीले बलजल गरेर त्यसलाई चाहिँ त्यसको वैधानिकता स्थापित गर्नुपर्छ भने हामी त्यो पनि गर्न तयार छौँ। हामीले त त्यसरी काम गर्ने हो नि त।
जस्तो 7 नम्बर बुँदामा उल्लेख गरिएको छ, एक साताभित्र एक उच्चस्तरीय छानबिन समिति गठन गरिने भनिएको छ। भनेको नागरिकले अबको 100 दिनमा सिंहदरबार कसले जलाए, संसद भवन कसले जलाए, अदालत कसले जलाए, शीतल निवास कसले जलाए, हिल्टन कसले जलाए, भनेको व्यापारिक प्रतिष्ठान कसले जलाए, व्यक्तिगत घरहरू कसले जलाए भन्ने कुराहरू थाहा पाउँछन् अथवा त्यो दोषीहरूमाथि कारवाही सुरुवात हुन्छ।
अहिलेको टाइमलाइन र जुन कार्यसूची हेर्नु हो भने त्यो हुन्छ भन्ने नै छ, किनभने समिति गठन भएर समितिले काम गर्न थाल्न पर्यो र समितिले काम गर्दै गर्दाखेरि अब यसमा चाहिँ अर्को पक्ष के जोडिएर आउँछ भन्दाखेरि यो त तपाईँले भनौँ न आजको भोलि गर्ने भन्दा नि भदौ 23 र 24मा फर्किनु पर्यो, त्यो बेलाका कैयौँ फुटेजहरू हेर्न पर्यो, कति कुराको प्रमाण नष्ट भइसकेको नि हुनसक्छ, ती यावत चिजहरूलाई चाहिँ अवलोकन गरेर त्यसलाई इन्भेस्टिगेट गरेर गर्नुपर्ने काम छ। समय सीमा पुगेन भने फेरि टार्गेट चाहिँ त्यो हो कि बेसिक कुरा हामीले के चाहिँ बुझौँ भन्दाखेरि अहिलेसम्म हामीले बिना टार्गेटको काम गरिराखेका थियौँ। यो मन्त्रीहरूले या त यो क्याबिनेटले एउटा सेट गरेको स्ट्यान्डर्ड चाहिँ के हो भन्दाखेरि टार्गेट बिना रिजल्ट निस्किँदैन, रिजल्ट ओरिएन्टेड भएर काम गर्नको लागि टार्गेट चाहिँ जरुरी छ। त्यो त व्यवसायमादेखि लिएर सबैतिर, मिडियामा सबैतिर हुन्छ नि त। ल यो चाहिँ तपाईँहरूको टार्गेट हो है, यो टार्गेट मिट गर्नु पर्यो भन्दै गर्दाखेरि हाम्रो गभर्मेन्टको टार्गेट के हो त? त्यो 100वटा कार्यसूची गरेको छ, त्यो 100वटा कार्यसूचीमा भ्रष्टाचार नियन्त्रणका विषय होला, सुशासनका विषय होला, सेवा प्रवाहका विषय होला, यस्ता समितिहरू गठन गर्ने विषय होला, आयोगहरू बनाउने होला, ऐनहरू संशोधनका विषय होला, हरेक विषयलाई टाइमलाइन सेट गरेको छ। त्यो टाइमलाइनमा भरिसके हामी म्याच हौँ र कति पर्सेन्ट म्याच भयौँ, 50%, 60% एउटा त्यो इन्डिकेटरहरू सेट गर्न लागेको।
ओके, भनेको हामीले 100 दिनमा सिंहदरबार चलाउने, संसद भवन चलाउने, अदालत चलाउनेहरूलाई को रहेछन् भनेर देख्न पाउँछौँ, थाहा पाउँछौँ।
एटलिस्ट समिति बनेर त्यो प्रतिवेदनमा काम गर्न सुरु हुन्छ र टार्गेट मिट भएछ भने त्यो प्रतिवेदन चाहिँ रेडी हुन्छ र त्यो को रहेछन् भन्ने हामीले सार्वजनिक रूपमा थाहा पाउँछौँ।
अर्को तपाईँ आफूले देखेको यो सरकारको सबैभन्दा संवेदनशील क्षेत्र काम गर्दै गर्दाखेरि चाहिँ त्यो क्षेत्र कुन हो, भनरेबल एरिया भनौँ न त्यसलाई, त्यो कुन हो?
मैले अब म आफै सरकारमा छैन हैन भनिसक्यो, हाम्रो पार्टीको रिप्रेजेन्टेसन हो, सरकारको नेतृत्व गर्ने त क्याबिनेट मिनिस्टरहरूले नै हो हैन।
हो,
र 4 दिनमै क्याबिनेट मिनिस्टरहरूलाई कुन चाहिँ भनरेबल सेक्टर हो भनेर त्यो छलफल गर्ने मौका पनि मिलिसकेको छैन, टु बी भेरी अनेस्ट हैन। तर हामीले काम गर्दै जाँदाखेरि सबैभन्दा भनरेबल सेक्टर चाहिँ यी भ्रष्टाचारी र दोषीलाई कारवाही गर्ने नै हुन्छ भन्ने लाग्छ मलाई।
एउटा त्यो भयो।
यो एउटा चाहिँ यहाँनिर आउँछ। र अर्को चाहिँ यो हामीले जुन ऐनहरू संशोधन गर्ने भनेको छौँ नि, यो ऐनहरू संशोधन गर्नलाई पनि अलिकति हामीलाई टाइम लाग्ने जस्तो देख्छु म। त्यसमा चाहिँ किन पनि भन्दाखेरि हामी भनौँ न राष्ट्रिय स्वतन्त्र पार्टीबाट आउनुभएका सबै सांसद, प्राय केही एकाध सांसद बाहेक सबै सांसदहरू नयाँ हुनुहुन्छ। यो अभ्यासमा उहाँहरूले आफूलाई कतिको स्पिड अप गर्न सक्नुहुन्छ। फेरि कानुन संशोधन गर्ने भनेको त पार्लियामेन्टले नै हो नि त हैन, पार्लियामेन्टले नै गएर त्यहाँ छलफल हुन पर्यो। अनि फेरि हाम्रो संविधानले दिएको टाइमलाइनहरू जुन छ नि, जस्तो विधेयक प्रस्तुत भएपछि राष्ट्रिय सभामा कतिखेर पठाउने, त्यहाँबाट कहिलेसम्ममा फिर्ता आउनुपर्ने, यो कारणले गर्दाखेरि यो दुईटा ऐन संशोधनको विषयमा जुन हामीले टाइमलाइन लिएको छ त्यो टाइमलाइन हामी मिट गर्न सक्दैनौँ कि भन्ने लाग्छ।
अर्को चाहिँ बाहिरबाट विश्लेषकहरूले, नागरिक समाजका अगुवाहरूले अलि सचेत गराएको सरकारलाई चाहिँ नेपाल सरकारको विदेश नीति कहिले पनि स्थिर हुन सकेन र अहिले अन्तर्राष्ट्रिय जुन राजनीतिक घटनाक्रमहरू छ त्यसले सधैँ नेपाललाई प्रभावित तुल्याउने गरेको छ। योभन्दा अगाडि हामीले देखेकै हौँ। यो सरकारले विदेश नीति अथवा अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन कसरी गर्छ भन्नेमा धेरैले चिन्ता व्यक्त गरेका छन्। भू राजनीतिलाई कसरी ह्यान्डल गर्छ भन्ने चिन्ता छ।
र अर्को चिन्ताको विषय जुन 100वटा कार्यसूचीमा यो विदेश नीतिको बारेमा अलि बोलिएन भन्ने विषय पनि हो हैन।
हो,
र अर्को कुरा चाहिँ के हो भनेदेखि तपाईँले हाम्रो बाचापत्र हेर्नुभयो या हाम्रा दस्तावेजहरू हेर्नुभयो भनेदेखि हामीले थोरै मात्र विदेश नीतिमा बोलिराखेका छौँ। र अहिले हाम्रो जो परराष्ट्र मन्त्री हुनुहुन्छ उहाँले पनि एउटा टिम गठन गरेर यी सबै विषयमा चाहिँ अब हामीले यसरी हिँड्छौँ भनेर सरकारको तर्फबाटै केही सार्वजनिक गर्न लागिरहनु भएको छ। र सरकारको तर्फबाट म केमा चाहिँ विश्वस्त छु भन्दाखेरि यो सरकारले हिजोको सत्ता र सरकारहरू जस्तो भनौँ न कतैतिर टिल्ट भएर आफ्नो फाइदाको लागि भन्दा पनि देशको सार्वभौम सत्ता, देशको स्वाभिमान र देशको भूराजनीतिक परिस्थिति यो सबैलाई विचार गरेर सन्तुलित विदेश नीति लिएर जान्छ, लिएर आउँछ। र जसरी यहाँहरूले 100वटा कार्यसूची सार्वजनिक गर्दाखेरि चाहिँ ओ यो सरकारको विदेश नीति यति परिपक्व रूपमा आयो भनेर सोच्नु भएको छ, हाम्रो सरकारले सार्वजनिक गरेको दिनमा फेरि आम नागरिकले, यसका विज्ञ व्यक्तिहरूले र अन्य दलहरूले पनि यसलाई चाहिँ स्वागत योग्य नै आउँछ भन्ने यति मात्र भन्ने अहिले सूचीमा।
त्यो अब अर्को एउटा महत्त्वपूर्ण विषय संविधान संशोधनको बहसपत्रको लागि एउटा कार्यदल गठन जुन गरिएको छ त्यो विषय चाहिँ अलिक यो गम्भीर विषयमा हलुका निर्णय भयो भन्ने खालका टिप्पणीहरू बाहिर तपाईँले पनि सुन्नुभयो होला।
हजुर, संविधान संशोधन आफैमा एउटा गर्विलो विषय हो। संविधान फेरि कसरी बन्यो भन्ने कुरा पनि हो नि त। नेपालमा संविधान सभाबाट बनिसकेको र यो संविधान संशोधन चाहिँ फेरि नेपालमा यो एकदमै ठुलो हाउगुजीले भरिएको विषय पनि हो के। संविधान भन्ने साथै शासकीय स्वरूप के हुन्छ, गणतन्त्र पो फाल्छन् कि अर्को कतै जाने पो हो कि, यो डर त हामीमा छ नि त। किनभने हामीले 10 वर्ष संविधान बनेको दशक बितिसक्दा पनि हामीले गणतन्त्रलाई संस्थागत गर्न सकेनौँ, हामीले बोलेका विषयहरूलाई संस्थागत गर्न नसकेको कारणले यो डर सृजना भएको हो। र हरेक राजनैतिक दलले जस्तो योभन्दा पहिलाकै सरकार जुन एमाले र काङ्ग्रेसको सरकार बन्यो, उहाँहरूको मेजर एजेन्डा पनि संविधान संशोधन थियो क्या। संविधान संशोधन उहाँहरूको मेजर एजेन्डा थियो, तर त्यो एजेन्डामा उहाँहरूले कहिले पनि बोल्नु भएन। उहाँहरू खालि सत्ता कसरी सञ्चालन गर्ने भागभन्डा मिलाउँदै उहाँहरूको टाइम गयो होइन। र हाम्रोमा चाहिँ के हो भन्दाखेरि एउटा अब गभर्मेन्टले संविधान संशोधन त हरेक दलले उठाएको छ नि त। यो संविधानका केही विषयहरू आफैमा अपुरो भयो, केही विषयहरू चाहिँ संशोधन गर्नुपर्नेछ।
सो राजसभाले संविधानमा अलिकति संशोधन गर्न अथवा करेक्सन भनौँ त्यसलाई, संविधानमा गर्न चाहेको करेक्सन चाहिँ के के हो?
म त्यही आउँदैछु। के हो भन्दाखेरि ठ्याक्कै अहिले सरकारले गठन गरेको विषयमा भन्छु, सरकारले त्यो आइडिया लिनु पर्यो नि। यो समिति भनेको चाहिँ सरकारले एउटा त्यो आइडिया के रहेछ त, संविधानमा हामीले छलफल गर्नुपर्ने विषय, त्यो एउटा माइन्डसेट रेडी गर्नको लागि या त बुँदागत छलफलहरू के के विषयमा चाहिँ हामीले छलफल गर्नुपर्ने रहेछ, के के विषयमा चाहिँ हामीले रिसर्च गर्नुपर्ने रहेछ भनेर एउटा त्यो भनौँ बहस नोट जस्तो, हामी अदालतमा चाहिँ बहस नोट भन्छौँ, अब त्यही हिसाबले लिँदाखेरि एउटा त्यो बुँदा बहस नोट जस्तो बुँदा चाहिँ प्रधानमन्त्रीले के के बुँदा हो त भनेर त्यो समेट्नलाई बनाएको संयन्त्र जस्तो लाग्छ मलाई एउटा है। अब त्यसमा को व्यक्ति पर्यो को व्यक्ति परेनमा म गइनँ। दोस्रो, राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेसम्म संविधान संशोधन गर्नुपर्छ र ती विषय के के हुन् भनेर पार्टीगत रूपमा चाहिँ हामी त्यो विषयभित्र प्रवेश गरिसकेको छैनौँ पार्टीमा।
तर दुई चारवटा विषयहरू छन्, जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारीका विषयहरू छन्, अनि समानुपातिक पूर्ण समानुपातिक संसदका विषयहरू छन्, विज्ञ मन्त्रीका विषयहरू छन्, प्रदेश संरचनामा प्रादेशिक प्रदेश सभा खारेजीका कुराहरू छन्। यो त रासोपाको एजेन्डा हो नि, होइन?
रासोपाको एजेन्डा के हो भन्दाखेरि संसद मन्त्री नबन्ने, विज्ञ व्यक्तिलाई चाहिँ क्याबिनेट मिनिस्टर बनाउने, जुन चाहिँ बाहिर विदेशहरूमा पनि हुने गरेको छ, प्रेसिडेन्सियल इलेक्सन हुने ठाउँहरूमा चाहिँ क्याबिनेटमा चाहिँ ठ्याक्क विज्ञ व्यक्तिहरूलाई लिएर आउने र यता संसदले चाहिँ नीतिमा मात्र काम गर्ने र यो मन्त्री के अरे सांसद मन्त्री बन्नुहुन्न भन्ने एजेन्डा चाहिँ इस्टाब्लिस गरेको हो। तर अहिले त्यो गर्नलाई हामीले ल भोलिको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीले लिएको एजेन्डालाई इस्टाब्लिस गर्ने हो भने हामीले त्यो संविधान संशोधनमै जानु पर्यो। हाम्रो संविधानले त विज्ञलाई मन्त्री बनाउन 6 महिनाभन्दा धेरै त दिँदैन। हेर्नुहोस्, 6 महिना पछाडि त उसलाई कि राष्ट्रिय सभामा ल्याउनु पर्यो कि कसरी भए पनि उसलाई त्यो प्रतिनिधि सभा या कतै त एडजस्ट गर्नु पर्यो भन्ने छ होइन। भनेपछि यी कानुनी प्रावधानहरू छन् र अरू विषय भनेको चाहिँ छलफलमा त्यो एजेन्डाको रूपमा कोहीले आएर बोल्ने र पटक पटक भनौँ न हामीलाई कहिलेकाहीँ चाहिँ तपाईँहरूले प्रदेश खारेज भन्नुभएको छ भनेर कुनै कुनै क्लिपहरू जोडेर पनि गर्ने गरेको छ, तर हाम्रो कुनै दस्तावेजमा त्यो विषयहरू उल्लेख भएको छैन र हिजोको दिनसम्म
त्यो तपाईँहरूको दस्तावेजमा प्रदेश सभा खारेज गर्ने भन्ने त छ नि।
छैन। यो हिजोको दिनमा हामीले कहाँ बोल्यो के बोल्यो त्यो एउटा आफ्नो ठाउँमा होला, कुन सन्दर्भमा कुन कन्टेक्स्टमा बोलेको विषय मात्र हो।
त्यस भए रासोपाले यो संविधान संशोधनको लागि बहस पत्र जुन बनायो नि, के को लागि बनायो त?
र अर्को चाहिँ यो अहिले सरकारले बनाएको
सरकारले बनायो, तर के को लागि बनायो? मतलब कुन एजेन्डा रासोपालाई चाहिँ चित्त बुझेको छैन, परिवर्तन गर्न चाहन्छ, करेक्सन गर्न चाहन्छ?
त्यो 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 चाहिँ अहिले मैले तपाईँलाई भर्खरै इन्टरभ्यूमा भन्न सक्ने स्थिति केही पनि छैन, किनभने संविधान संशोधन जस्तो विषयमा बोल्नको लागि या यो विषयमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले अडान यो लिएको छ भन्नको लागि हाम्रो पार्टीमा छलफल हुनु पर्यो। यो विषयमा पार्टीमा छलफल भएको छैन।
सरकार गठन भएको एक सातामै यो संशोधन बहसपत्र कार्यदल गठन गरेको छ। असीम शाह त्यसको संयोजक हुनुहुन्छ, प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार भनेको कुनै अर्थ त छ यो समिति गठनको?
डेफिनेटली त्यसको अर्थ तपाईँले यसरी, अनि त्यसको अर्थ के मैले अघि भने नि, जस्तो बहस गर्न जानुभन्दा पहिला कानुन व्यवसायीहरूले सबै फाइल स्टडी गरेर चाहिँ कहाँ कहाँ के के बुँदागत टिपोट गर्छन् के।
यो समितिले के गर्छ त?
सो यो समितिले पनि संविधानमा मानौ, अब अहिलेलाई मानौ न, अब हरेक दलको प्रतिनिधित्व हुने भनेको छ नि त त्यो संविधान, त्यो समितिमा हरेक दललाई चाहिँ कहाँ कहाँ संविधान संशोधन गर्नुपर्ने लागेको रहेछ। भोलि अझै कार्यक्षेत्र गएर नागरिकको तहमा पनि सुझाव सङ्कलन गर्ने भन्ला के भन्ला भनेको जुन विषय एकदमै काँचो छ त्यसलाई हामीले पाकेको जस्तो पस्किनु हुँदैन। यो विषय एकदमै काँचो छ र उहाँले बहस नोट यो एउटा प्रतिवेदन तयार गर्न कुन कुन विषय चाहिँ छलफलमा ल्याउनु पर्ने रहेछ, कुन कुन विषय चाहिँ कसलाई लागेको रहेछ संविधानमा ठिक छ, यो चाहिँ संशोधन गर्नुपर्ने रहेछ, यो चाहिँ अझ परिष्कृत गर्नुपर्ने रहेछ भन्ने के के हुन् त विषय भनेर त्यो विषय आइडेन्टिफाई गर्नको लागि हो। त्योभन्दा धेरै पार्टीमा छलफल भएको छैन।
त्यो त धेरैले के भनिरहेका छन् भने रासोपा सरकारको पहिलो काम चाहिँ यो संविधानको अक्षरशः पालना गर्नु थियो, तर जुन संविधान संशोधनको लागि बहसपत्र तयार पार्ने भनेर कार्यदल गठन गर्यो, यसले त फेरि संविधान संशोधनका विषयहरू आउँछन्। यो संविधान संशोधनको विषय सेकेन्डरी विषय हो, अक्षरशः त्यसको चाहिँ कार्यान्वयन गर्नु चाहिँ प्राइमरी चाहिँ टास्क हुनुपर्ने हो भनेर भनिरहेका छन्।
होइन, यसलाई त हामीले कसरी बुझ्नु पर्यो भने नि, तपाईँ हिजोको दिनमा हिजोका बनेका सरकारहरूले पनि संविधान संशोधनको विषय उठाएकै हो। संविधानमा यो यो कमी कमजोरी छ भनेर विभिन्न मिडियामा आएर हरेक व्यक्तिहरूले, हरेक दलका प्रतिनिधिहरूले बोलिराखेको विषय नै छन्।
अनि तपाईँको कुरा सुन्दाखेरि चाहिँ रासोपा आफै क्लियर छैन संविधानमा कुन कुन विषयहरू चाहिँ संशोधन गर्ने, परिवर्तन गर्ने, करेक्सन गर्ने भन्नेमा।
त्यो त मैले भने यसो जस्तो होइन, यसो मैले त्यही त भने, जस्तो हामी एज अ दल पार्टीगत रूपमा, किनभने म त फेरि पार्टीको नेतृत्व या पार्टीको नेता भन्दै गर्दाखेरि अहिले त संसदको प्रतिनिधि पनि हो नि त। यो संसदको प्रतिनिधि भएको हिसाबले पनि हामी जुन विषयमा प्रवेशै गरेको छैनौँ त्यो विषयमा यो विषय चाहिँ पाकेर यहाँ पुगिसक्यो भनेर पस्किन अप्ठ्यारो विषय हुन्छ एक। अर्को कुरा भनेको संविधानमा भएका कमी कमजोरी संशोधनै गर्नु हुँदैन भनेर काहीँ लेखिएको छैन। संविधानले नै संशोधन गर्न सकिन्छ भनेर त्यहीँनिर व्यवस्था सृजना गरिदिएको छ। र अर्को यतिसम्म संविधानले फराकिलो रूपले सोचिदिएको छ कि चाहिएको खण्डमा जनमत सङ्ग्रहमा पनि जान सकिन्छ भनेर संविधानले नै हामीलाई त्यो अधिकार दिएको छ। भनेको
त्यो अधिकार दिएको छ, त्यो अधिकारको प्रयोग गर्नुहुन्छ। कुनै एजेन्डामा रासोपा सरकारले जनमत सङ्ग्रह पनि गराउन सक्छ?
मैले भने नि संविधानले दिएको अधिकार प्रयोग गर्नलाई राष्ट्रिय स्वतन्त्र पार्टी अहिले सरकारमा सबैभन्दा ठुलो दलको रूपमा स्थापित, झन्डै दुई तिहाईको सरकारको रूपमा स्थापित भएको छ, त्यो सक्छ होइन। तर यो फेरि रासोपालाई मात्र होइन, अन्य दललाई पनि छ।
होइन, छ। जस्तो सडकमा अझै पनि केही एजेन्डाहरू सडकमै छन् नि, जस्तो राज संस्थाका एजेन्डाहरू सडकमै छन्, हिन्दू राष्ट्रका कुराहरू सडकमै छन्, यी जुन विषयहरू छन् यसमा जनमत सङ्ग्रहमा जानको लागि रासोपा सरकार तयार हो?
यो तपाईँले विषयलाई विषयान्तर गरिदिनु भयो होइन। के हो भनेदेखि एजेन्डाहरू छरपष्टै छन् है। सडकमा अझै राजा माग्नेहरू पनि छन्, सडकमा हिन्दू राज्य माग्नेहरू पनि छन्, यो सबै विषयहरू छन्। र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले यो विषयमा हामी जान्छौँ भनेर के पनि तयार गरेको छैन। एउटा समिति बनाएको, त्यो पनि प्रधानमन्त्रीले एउटा समिति बनाउनु भएको र उहाँले के के विषय चाहिँ छलफलमा ल्याउनु पर्ने रहेछ। मलाई सबै कुरा यसो नमानौँ कि हाम्रो प्रधानमन्त्री र मन्त्रीज्यूहरूलाई देशमा भएका भएभरका सबै विषयको ज्ञान छ, त्यो होइन।
पीएमको एक्नोलेजमेन्टको लागि मात्र यो बनाइएको हो।
यो अहिलेलाई त्यो एउटा बहस नोट तयार पार्नलाई बनाइएको, पीएमले त्यो एउटा आफ्नो समिति बनाउनु भएको छ प्रधानमन्त्रीको मातहतमा एउटा है, एउटा त्यो भनेर बुझौँ। राष्ट्रिय स्वतन्त्र पार्टीमा हरेक नेता व्यक्तिगत रूपमा सोच्नुहुन्छ भने मेरो आफ्नै धारणा होला, अर्को नेताको अर्कै धारणा होला, तर राष्ट्रिय
रासोपामा त फेरि के छ भने नि त्यहाँ कङ्ग्रेसबाट आएकाहरू पनि छन्, एमालेबाट आएका पनि छन्, तत्कालीन माओवादीबाट आएका पनि छन्, राजावादी दलहरूबाट आएका पनि छन्, एउटा सङ्घ जस्तो छ रासोपा। त्यस कारणले गर्दाखेरि पनि यो संविधान संशोधनको लागि बहसपत्र चाहिँ अलिक बढी महत्त्वपूर्ण हुन्छ कि यो पार्टी अथवा यो सरकारको लागि हो?
डेफिनेटली महत्त्वपूर्ण त हामीले उठाएका हरेक विषयहरू महत्त्वपूर्ण छन्। हेर्नुहोस्, सुशासनका विषय त्यतिकै महत्त्वपूर्ण छन्,
अब यो विषय पेचिलो बन्दै जाँदाखेरि त रासोपा पार्टीलाई नै यो एजेन्डाहरूलाई ब्यालेन्स गर्नको लागि अलिक गाह्रो हुन्छ होला नि त, होइन?
हुँदैन। एउटा कुरा के हो भनेदेखि नि, जति भनेको छ त्यो इन्फर्मेसनमा चाहिँ बाई नै नगरिदिने, जुन इन्फर्मेसन भनेको छैन त्यो इन्फर्मेसनमा मात्र हामीले क्रिटिकल्ली एनालाइज गरेर कतै पनि पुगिँदैन। अहिलेलाई प्रधानमन्त्री कार्यालयले बहस तयार गर्न, बहस नोट तयार गर्नको लागि समिति गठन गरेको, के के बुँदाहरूमा चाहिँ हामीले बहस गर्नुपर्छ एक। दोस्रो, पार्टीगत रूपमा तपाईँले मलाई पार्टीको आधिकारिक धारणा के हो भनेर सोध्नुभयो भने पार्टीमा आधिकारिक धारणा बन्नको लागि पार्टीमा छलफल हुनु पर्यो। त्यो लेभलको छलफल संविधान संशोधनको विषयमा भएको छैन। हाम्रो कार्यसूची के छ भन्नुहुन्छ भने अब बैठक सञ्चालन गर्नुपर्नेछ, बैठकहरू नियमित रूपमा सञ्चालन गर्नुपर्नेछ, सभामुख चयन गर्नुपर्नेछ, विशेष समितिहरू बन्नुपर्नेछन्, यी यावत कामहरूलाई गर्नुपर्नेछ। यो भनेको छिटो छिटो टुङ्गो लाउनु पर्ने कामहरू छन् नि त, यी कामहरूमा हाम्रो फोकस छ।
यहाँनिर नि जुन संविधान संशोधन बहसपत्र, म अलिक बढी यसमा फोकस भएँ, बहसपत्र जुन कार्यदल गठन भएको छ यसका संयोजक हुनुहुन्छ प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार असीम शाह। जस्तै झन्डै 6 वर्ष अगाडि स्ट्याटस लेख्नु भएको रहेछ, राजा आऊ देश बचाऊ, राजालाई पनि सुध्रने मौका दिनुपर्छ भन्ने उहाँको मत रहेछ।
डेफिनेटली अब उहाँ राष्ट्रिय स्वतन्त्र पार्टी खुल्नुभन्दा पनि पहिला उहाँले के स्ट्याटस लेख्नु भएको थियो, कुन कन्टेक्स्टमा लेख्नु भएको थियो र त्यो स्ट्याटस लेख्नुको पछाडि उहाँलाई के कुराले ट्रिगर गर्यो अनि किन लेख्नुभयो भन्ने विषयतिर चाहिँ म जान उचित ठान्दिनँ। राष्ट्रिय स्वतन्त्र पार्टी गठन भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीसँग नजिक हुनुहुन्छ, काम गरिरहनु भएको छ भनेपछि हाम्रा साथीहरूले हाम्रो भनौँ न बाचापत्र, हाम्रो विधान, यो सबै
भनेको हामीले उहाँ रासोपामा आइसकेपछि उहाँको विचार बदलियो होला भनेर बुझौँ।
त्यही नै बुझ्नु पर्यो, किनभने पार्टीले राजतन्त्रको एजेन्डा बोकेको छैन र पार्टी खुल्नुभन्दा अगाडि अब मलाई ल्याएर कसैले 10 वर्ष अगाडि तपाईँले स्ट्याटस यो लेख्नु भएको थियो भन्दा 10 वर्ष अगाडि मेरो उमेर, मेरो भनौँ न विषयहरूलाई हेर्ने दृष्टिकोण हरेक चिजमा फरक आइसकेको छ नि त। पार्टी पोलिटिक्समा लागेपछि मान्छेले फरक तरिकाले सोध्छ र पार्टी पोलिटिक्सभन्दा बाहिर बसेको व्यक्तिले कसरी सोचेको थियो, किन लेख्यो भनेर त्यो खोतल्न थाल्यो भने हामी रङ ट्र्याकमा जान्छौँ। आजको आवश्यकता के हो, आज हामी के गर्दैछौँ, आज मैले बोक्ने मेरो विचार के हो, आज मैले बोक्ने मेरो पार्टीको एजेन्डा के हो, त्यो चाहिँ महत्त्वपूर्ण हो।
अघि पनि मैले तपाईँलाई भने कि राजसभामा अनेक दलबाट आएका साथीहरू जोडिनु भएको छ र मूल प्रवाह एउटा विचार के हो भन्नेमा अझै उहाँहरू अभ्यस्त नभइसकेको अवस्था छ। कोही कम्युनिस्ट ब्याकग्राउन्डबाट आउनुभएको छ, कोही राजावादी ब्याकग्राउन्डबाट आउनुभएको छ। अघि मैले मेन्सन पनि गरेँ होइन, असीम शाहजीलाई उहाँ राजा चाहिन्छ कुनै समयमा उहाँले भन्नुहुन्थ्यो। त्यसपछि कोही कङ्ग्रेस ब्याकग्राउन्डबाट आउनुभएको छ। अनि यो मन्त्रीमण्डल गठन भइसकेपछि मन्त्रीमण्डलमा जान नपाएपछि यो एक खालको उकुसमुकुस पनि देखिएको छ, दुई तिनवटा चिराहरू छन् भनेर पनि भन्छन् रासोपामा। तपाईँले सुन्नुभएको छ यस्तो कुराहरू?
मैले आजै अब अनेस्टली, फेरि मैले यो अनेस्टली भनेको, तपाईँले जे भन्नुभयो मैले आजै मात्र सुने होइन। र म तपाईँलाई यही मिडिया मार्फत के जानकारी गराउन चाहन्छु भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा एउटै मात्र चिरा छ, एउटै मात्र चिरा छ। त्यो भनेको हाम्रो एउटा सिधा चुनाव अगाडि हामी 151 को लक्ष्य लिएर हिँडेका थियौँ। त्यो 151 को लक्ष्यलाई नागरिकले यसरी मानिदिनु भयो कि त्योभन्दा धेरै नै दिएर पठाइदिनु भयो। अब हाम्रो 5 वर्षको लक्ष्य भनेको सुशासन, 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 काम, काम, काम। र कसैको व्यक्तिगत
तपाईँ आफै विवेकशील साझा पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, विवेकशील साझा पार्टी सँगै आएर रासोपामा समाहित भयो र तपाईँहरूले जिम्मेवारी पाउनु भएको छैन, असन्तुष्ट त हुनुहुन्न?
जिम्मेवारी केलाई भन्ने, म चाहिँ कसरी लिन्छु भन्दाखेरि असन्तुष्ट भएको भए म यहाँ आएर तपाईँसित इन्टरभ्यू गर्दैन थिएँ होला होइन। पार्टीको यत्रो खरो रूपमा पार्टीका विचारहरू राख्दैन थिएँ होला। एउटा कुरा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि म कहाँ छु र म कहाँ जाने हो भन्ने कुरा बुझ्नु पर्यो। मलाई के लाग्छ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले सरकार नेतृत्व गर्दै गर्दा भौतिक रूपमा म त्यो क्याबिनेट मिनिस्टर नभए पनि म आफै क्याबिनेट मिनिस्टर हो भन्ने मलाई फिलिङ छ र सबैभन्दा खुसी पनि मै छु र सबैभन्दा काम गर्न रेडी पनि मै छु। र यो हरेक सदस्यलाई छ के किन पनि छ भन्नुहुन्छ भने हामी यही हुनुपर्छ भनेर आएको हो नि त। व्यक्ति गौण हो, संस्थाले पाएको।
ओके, एकदमै
र अर्को यसमा म तपाईँलाई जोडिहाल्छु, हाम्रो सभापतिले नै एउटा के भन्नुभयो त्यो मलाई एकदमै घत लागेको विषय हो के तपाईँहरूको व्यक्तिगत महत्त्वाकांक्षा पुरा गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी होइन। मलाई मन्त्री बन्न मन लाग्ला, अर्कोलाई के बन्न मन लाग्ला, व्यक्तिगत महत्त्वाकांक्षा पुरा गर्न राष्ट्रिय स्वतन्त्र पार्टी होइन। हाम्रो सामूहिक महत्त्वाकांक्षा भनेको अबको 5 वर्षभित्रमा हामीले सुशासन स्थापित गर्नुपर्छ, अबको 10 वर्षभित्रमा न्यून आयबाट मध्यम आय भएको देशमा राष्ट्रिय स्वतन्त्र पार्टीले नै रूपान्तरण गर्नुपर्छ। र त्यो रूपान्तरण गर्नको लागि मैले जहाँ बसेर कन्ट्रिब्युट गर्छु त्यो पार्टीलाई र देशलाई कन्ट्रिब्युट गर्छु।
अन्त्यमा रासोपाका शुभेच्छुक र आम जनताको पनि एउटा चिन्ता भनेको कतै रवि र बालेन कुनै बिन्दुमा पुगेर शक्ति सङ्घर्ष भएर अलि विभाजित हुने त होइन भन्ने चासो र चिन्ता छ। यो हल गर्नको लागि एउटा मजबुत छड र सिमेन्टको जस्तो सम्बन्ध हुनको लागि के भन्न चाहनुहुन्छ? के छ त्यो तत्त्व जोड्ने, उहाँहरूलाई जोड्ने तत्त्व के छ?
उहाँहरूलाई जोड्ने तत्त्व नेपाल, उहाँहरूलाई जोड्ने नेपालका नागरिक र हामी जस्ता आम जो विकास प्रेमी, परिवर्तन प्रेमी नागरिक राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरू नै काफी छौँ, जसले उहाँहरूलाई जोडेर एक ठाउँमै राख्छौँ। र दुवैजनामा एउटा सबैभन्दा धेरै मैले देखेको काम गर्ने हुटुटी छ, अनि त्यो काम मेरै नेतृत्वमा मैले नै गर्नुपर्छ भन्ने छैन के दुईजना एकअर्काको लागि एकदमै परिपूरकको रूपमा हुनुहुन्छ। बालेन प्रधानमन्त्री नहुनु भएको भए पनि रविजी सभापतिजी हुँदैन थियो होला। दुईजनालाई हामीले छुट्याएर हेर्ने भन्दा पनि अहिले मैले देखेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई दुईजना व्यक्तिले गुडाइरहनु भएको छ नेतृत्व तहमा। एकजना बालेन शाह हुनुहुन्छ भने अर्कोतिर रवि लामिछाने हुनुहुन्छ। उहाँहरू एउटै सिक्काका दुईटा पाटो हुन् अनि एउटा पाटो मेटियो भने अर्को पाटो पनि काम लाग्दैन। त्यो भएर हाम्रो जोडबल चाहिँ के हुन्छ भने त्यो दुईटा बिचको जुन कनेक्सन छ त्यो कनेक्सन नागरिकसितको छ, त्यो कनेक्सन देशप्रेमसितको छ, त्यसमा कहिले पनि आघात नआओस् भन्ने नै लाग्छ।
हस्, यहाँहरूलाई शुभकामना पनि छ। धन्यवाद यहाँको समयको लागि, संवादको लागि।
हामीलाई विचार राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
Hot Seat, brought to you by
Extreme Energy Drink.